पढ्न त म कति पढ्छु कति पढ्छु, मलाई नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लाेकसेवा र शिक्षक सेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने भाषा परिवार अर्थात् कुन भाषा कुन परिवारमा पर्छ भन्ने डिफिकल्ट कन्टेन्टलाई जस्ताको तस्तै याद गर्नेवाला छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई कुन भाषा कुन भाषा परिवारमा पर्छ भन्ने कन्टेन्ट सम्पूर्ण रूपमा दिमागमा जस्ता तस्तै याद हुनेछ। त्यो कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कति बेला लाग्न सक्छ, ए हावा कुरा गरेर जे पायो त्यही नचाहिने कुरा गर्यो जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो भिडियोको अन्तिमसम्ममा यो भिडियोमा सिकाइएको टेक्निकबाट, ट्रिकबाट, रिभिजन टेस्टबाट तपाईँको दिमागमा सम्पूर्ण कुराहरू छिर्छ भन्ने कुराको चाहिँ म तपाईँलाई पहिल्यै ग्यारेन्टी दिन चाहन्छु है त। अब साथीहरू, ढिला नगरिकन कन्टेन्टलाई सुरु गरौँ। हाम्रो कन्टेन्ट चाहिँ स्लाइड प्रेजेन्टेसनबाट हामी डिस्प्ले गर्छौँ। त्यो कारणले गर्दा तपाईँहरूको सम्पूर्ण ध्यान साथीहरू अब अगाडि रहेको स्लाइडमा चाहिँ हुनु पर्यो है त। अगाडि यहाँ तपाईँ स्लाइड चाहिँ देख्न सक्नुहुन्छ। म यसलाई फुल स्क्रिन गर्छु है साथीहरू, पाउनुहोस् है। अब साथीहरू, तपाईँले यो स्लाइड यहाँ देखिसक्नु भएको छ, भाषा परिवार कसरी याद गर्ने भनेर। साथीहरू, यहाँ चाहिँ हाम्रो यो भिडियो चाहिँ यो अब हामी सुरु गर्दैछौँ। अब यस्तै यस्तै खालका भिडियोको लागि त हाम्रो च्यानललाई सब्सक्राइब गर्नै पर्यो होइन साथीहरू, अब त्यसमा त केही अर्को अप्सनै भएन। र हाम्रो अब नियर अनलाइन क्लास भनेको साउनको अहिलेको 28 गतेतिरबाट, 28 29 27 कहिलेबाट हुन्छ त्यो बेलाबाट साथीहरू सुरु हुने कारणले गर्दाखेरि 1 मन्थ अनलाइन लाेकसेवा फोकस्ड मेमोरी क्लासको लागि तपाईँले यो जुन वाट्सएप नम्बर छ 9846659796, त्यहाँ चाहिँ इन्ट्रेस्टेड फर क्लास लेखेर मेसेज गर्नुहोस्। बाँकी विवरण हामी वाट्सएपमा नै दिउँला है त। अब साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो भाषा परिवारको यो टेबल रहेको छ। यो सबै साथीहरू म तपाईँलाई याद गराउँछु है। अब हामीले युज गर्ने मेथड के हो भन्दाखेरि 1 to 1 logical linking method चाहिँ हामी युज गर्छौँ होइन। एउटा लजिक बनाएर साथीहरू के छ भन्दा लिङ्किङ गर्ने हाम्रो के हुन्छ यसमा प्रयास चाहिँ हुन्छ, जसलाई 1 to 1 logical linking method भनेर हामी भन्छौँ है। पार्ट 1 मा जाउँ, यसको तिनवटा पार्ट छ। साथीहरू, तपाईँले यो अगाडि देख्न सक्नुहुन्छ भाषा परिवारको टेबल चाहिँ अगाडि रहेको छ। अब साथीहरू, तपाईँलाई यो भाषा परिवारको टेबल देख्ने बित्तिकै ओहो यत्रो धेरै डाटाहरू कसरी याद गर्ने भन्ने साथीहरू तपाईँलाई एक प्रकारको तनाव भएको होला। तर साथीहरू, म तपाईँलाई एकदमै इजी तरिकाले यो सबै कुराहरू याद गराइदिन्छु है त। ल साथीहरू, सुरु गरौँ ऱ्यान्डमली। सबभन्दा पहिला साथीहरू हामी यहाँ देख्न सक्छौँ पूर्वी के के कुन भाषा परिवारमा पर्छ भन्दा यसको आन्सर के छ, चिनिया तिब्बती। कसरी याद गर्ने? पूर्वी के केलाई साथीहरू के गरौँ भन्दा मिल्दोजुल्दो शब्द के केलाई केक सम्झिन्न होइन। अब केक कस्तो हुन्छ भन्दा साथीहरू केक त गुलियो हुन्छ, गुलियो जेरी हौ तिमी त मेरी हौ अरूलाई धानको पात भने जस्तै गुलियो केक हौ होइन। केक के हुन्छ? गुलियो। किन केक गुलियो हुन्छ भन्दा केकमा चिनी मिसाएको हुन्छ नि त होइन साथीहरू। केकमा के मिसाएको हुन्छ भन्नु त, केकमा के मिसाएको हुन्छ? चिनी। चिनीबाट चिनिया तिब्बती, यो त इजिली याद गर्न सकिन्छ होइन। अब त्यस्तै हेरौँ साथीहरू, खाम भन्ने भाषा कुन परिवार अन्तर्गत पर्छ भन्दाखेरि यो पनि चिनिया तिब्बती हो। खाम भनेकै खाम, के खाम भन्दा चिनी खाम होइन साथीहरू। अब के खाम भन्दा चिनी खाम, अरू के खाने भन्ने त कुरै छैन नि। के खाम भन्दा चिनी खाम, खाम न खाम, के खाम भन्दा चिनी खाम, यसरी साथीहरू मिलाउने हो। अब त्यस्तै हेरौँ साथीहरू अर्को, छन्तेल भन्ने भाषा कुन परिवारमा पर्छ भन्ने कुरा छ। छन्तेल पनि चिनिया तिब्बतीमा पर्दो रहेछ। छन्तेल अरे साथीहरू, हाम्रो किचनमा के हुन्छ? हाम्रो किचनमा छन् के पनि छन् भन्दा तेल पनि छन्, चिनी पनि छन्, त्यही त हुन्छ नि होइन। हाम्रो किचनमा के छन् भन्दा तेल पनि छन्, तेलको साइड साइडमा चिनी पनि छन् होइन। किचनमा दुइटै हुन्छ नि त, तेल पनि हुन्छ चिनी पनि हुन्छ। छन् तेल पनि छन् चिनी पनि, चिनीबाट चिनिया तिब्बती यसरी मिलाउनु। अब राजी भाषा कुन परिवारमा पर्छ भन्दाखेरि चिनिया तिब्बती भनेको चाहिँ साथीहरू। अब कोहीसँग राजी हुनको लागि पहिला चिनजान त हुनु पर्यो नि त। चिन जानी भएपछि भेटघाटको आशा हुन्छ भने जस्तै कोहीसँग राजी हुनको लागि पहिला चिनजानी त हुनु पर्यो नि त। राजी हुनको लागि पहिला के हुनु पर्यो भन्दा चिनजानी त हुनु पर्यो नि होइन। राजी हुनको लागि पहिला चिन्नु त पर्यो नि, चिन्नुबाट चिनिया तिब्बती यसरी साथीहरू मिलाउने। अब अर्को हेरौँ, कागते भन्ने भाषा कुन परिवारमा पर्छ? चिनिया तिब्बती। त्यस्तै जिरेल कुनमा पर्छ? चिनिया तिब्बती। अर्को लोके कुनमा पर्छ? चिनिया तिब्बती भनेर चाहिँ कागतेलाई कागती मान्नुहोस्। अब कागती यत्तिकै खाँदा अमिलो हुन्छ, त्यही भएर के मिसाएर खाने भन्दा साथीहरू चिनी मिसाएर खाने भन्दा मिलाउनु। चिनीबाट चिनिया तिब्बती याद गर्न सक्यो होइन। त्यस्तै जिरेल, अब जिरे खुर्सानी पनि यत्तिकै खायो भने पिरो हुन्छ, त्यही भएर त्यसमा पनि के मिसाऊँ भन्दा चिनी मिसाऊँ न। अब कागतीमा पनि चिनी मिसाऊँ हेर्नु होइन, जिरे खुर्सानीमा पनि चिनी मिसाऊँ। अर्को लोके भनेको छ, लोके भनेको लौका, लौकाको तरकारी नि त्यति मिठो हुन्न भन्छन् मान्छे, त्यही भएर त्यसमा नि के मिसाउने? चिनी मिसाउने। ल हेर्नु है साथीहरू, कागतीमा पनि के मिसाउने भन्दा चिनी मिसाउने हो होइन। जिरे खुर्सानीमा पनि के मिसाउने? चिनी मिसाउने हो। लोके भनेको लौकामा पनि के मिसाउने? चिनी मिसाउने। अब चिनी मिसाएर खाएपछि चिनिया तिब्बती याद गर्नको लागि चिनी बनाएको त्यो कुरो त बुझिहाल्नुहुन्छ। अब ब्यासी भन्ने भाषा कुन परिवारमा पर्छ? चिनिया तिब्बती। ब्यासीलाई बासी बनाउनु न, बासी गनाएको चिनी, छ्या छ्या छ्या, बासी चिनी भनेर बनाउनु न है, छ्या छ्या छ्या, बासी भएर साथीहरू गनाएर टेन्सन छ। अब अर्को हेर्नु है त, यो थकाली भयो, गुरुङ भयो, घले भयो, मगर भयो, तामाङ, लिम्बू, राई, शेर्पा, तिब्बती होइन, अब यो राई रिपिट भएछ, किराँती, नेवारी सबै कुन परिवारमा पर्छ भन्दा चिनिया तिब्बती। अब कसरी याद गर्ने? तर यो चिनिया मान्छेहरूको अनुहार के त भन्दा मङ्गोलियन फेसको हुन्छ नि त होइन। अब जस्तै थकालीहरूको फेस के हुन्छ, यो हाम्रो मुस्ताङका सांसद हुनुहुने होइन, योगेश लोचन सायद थकाली, उहाँको अनुहार हेर्नु त, उहाँको अनुहार तपाईँको ठ्याक्कै कोसँग मिल्छ भन्दाखेरि मङ्गोलियन फेस हो, चिनियासँग मिल्ने भयो। अब जति पनि तपाईँले चिन्ने गुरुङ भयो, घले भयो, मगर भयो होइन, उनीहरूको अनुहार कोसँग मिल्छ भन्दा इन्डियनसँग त मिल्दैन नि त, अनुहार त तपाईँको मङ्गोलियन से फेस हुन्छ, त्यही भएर चाइनिज चाहिँ मिल्ने हो, त्यही भएर चिनिया तिब्बती भइहाल्यो। त्यस्तै लिम्बू, राई, शेर्पा होइन, तिब्बती, अब किराँती, नेवारी सबैको तपाईँको अनुहार कोसँग मिल्छ भन्दा चाइनिजसँग मिल्छ नि त। अनुहारको तपाईँको स्ट्रक्चर त मङ्गोलियन हुन्छ उहाँहरूको त होइन, नस्ल मङ्गोलियन जस्तो हुन्छ, त्यो कारणले गर्दा चिनियासँग मिल्छ। यो एकमुष्ट साथीहरू गुरुङ भन्ने बित्तिकै गुरुङको अनुहार कोसँग चाइनिज चाइनिज जस्तो, ए अँ चिनिया, यसरी साथीहरू याद गर्ने, यो तरिकाले यसमा जानुपर्छ। ल हेर्नु, चिनियासँग मिल्दोजुल्दो अनुहारमा। अब त्यस्तै हेरौँ है साथीहरू, भोजपुरी, थारू, अवधी, राजवंशी, मारवाडी होइन, त्यस्तै तपाईँको यो मैथली भयो, कुन परिवारमा पर्छ भन्दा भारोपेलीमा पर्छ। कसरी याद गर्ने साथी? अब यो जति पनि भोजपुरी, थारू, राजवंशी होइन, त्यस्तै तपाईँको मैथली, मारवाडी अब जति पनि छन् उनीहरू भनेको तपाईँको कहाँ बस्छन् भन्दा नेपाल र भारतको सिमानामा बढी। तपाईँको नेपालमा त तराईमा बस्ने उहाँहरू त, यो समुदायका मान्छेहरू त तराईमा बस्छन् के अरे। तराई भनेको तपाईँको कुनसँग जोडिया छ भन्दा भारतसँग जोडिया छ नि त होइन। अब यो भोजपुरी, थारू, अवधि होइन, यिनीहरू बस्ने भनेको, उहाँहरू बस्ने भनेको तराईमा हो। तराई भनेको कुनसँग सिमाना जोडिएको? भारतसँग। त्यो भारतसँग सिमाना जोडिएको ठाउँमा बस्ने कारणले गर्दा भारोपेली भनेर याद गर्नु है। यसरी साथीहरू के छ भन्दा भारोपेली भनेर यसरी याद गर्न सकिन्छ। यो तरिकाले यसमा लिङ्क बनाऊ। अब चुरेटी भन्ने भाषा कुन परिवारमा पर्छ भन्दा भारोपेली हो। चुरेटीलाई चुरोटसँग बनाउनु साथीहरू होइन, चुरोटसँग। चुरोट खायो भने कस्तो क्षति गर्छ भन्दा भारी क्षति गर्छ नि त होइन। चुरोटले त तपाईँको भारी भारी क्षति गर्छ, भारीबाट भारोपेली सम्झिने साथीहरू होइन, योसँग मिलाउनु। अब अर्को हेर्नु न, कुमाल भनेको कुन परिवारमा पर्छ भन्दा कुमाल पनि भारोपेलीमा पर्छ। अब कुमाललाई कुम सम्झिनु होइन त साथीहरू, कुममा कत्रो उचालिरहेछन्, भारी भारी उचालेर हिँडिरहेछन् होइन त। कुममा कत्रो उचालिरहेछन् भन्दा भारी भारी उचालिरहेछन् है। कुममा त तपाईँको भारी भरकम सामान उचालिरहेछन्। यसरी साथीहरू यसलाई मिलाउने हो। त्यस्तै बोटे माझी भनेको कुन परिवारमा पर्छ? अब बोटेलाई बोट सम्झिनु होइन, बोटे भनेको भारोपेलीमा पर्छ। अब कसरी लिङ्क गरौँ भन्दा बोटमा पनि तपाईँको भारी सङ्ख्यामा मान्छेहरू छन् भनेर इमेजिन गर्नु न। अब कतै कतै तपाईँले त्यस्तो दृश्य पनि देख्नु भएको होला, इमेजिन गर्नुहोस् है। बोटमा कति मान्छे छन् भन्दा भारी सङ्ख्यामा मान्छे छन्। अब भारी, अब माझी भनिदियो भने त तपाईँको बोटको साइडमा माझीले माछा मारिरहेको हुन्छ, बोटे जुन परिवारमा माझी पनि त्यही परिवारमा, यसरी याद गर्न सकिन्छ है। बोटमा कति मान्छे छन् भन्दा भारी मान्छे छन्, हेर्नु भारोपेली भयो, यो तरिकाले मिलाउँ। अब त्यस्तै दनुवार भन्ने भाषा कुनमा पर्छ? भारोपेलीमा पर्छ। त्यस्तै दरै भाषा कुनमा पर्छ? भारोपेलीमा पर्छ। दनुवारलाई डन बनाउने, मुझको पहचान लो मैं हूँ डन। डनको शरीर के हुन्छ भन्दा भारी भरकम हुन्छ नि त। डनहरूको शरीर कस्तो हुन्छ? भारी भरकम हुन्छ। डनको शरीर त भारी भरकम हुन्छ नि त। भारी भरकमबाट भारोपेली। अब भारी भरकम शरीर नभएकोलाई त कसले डन मान्छ र होइन साथीहरू, डन मान्नु नि पर्यो। त्यस्तै दरै भाषा कुन परिवारमा पर्छ? दरै, दह्रो शरीर पनि भारी हुन्छ भन्दैन, डनको शरीर पनि भारी, अब दह्रो शरीर पनि भारी नै हुन्छ नि त, भारी भरकम शरीर होइन। अब सानो शरीर त के को भारी हुने, अलिक दह्रो भएपछि भारी हुन्छ नि होइन। यसरी साथीहरू के छ भन्दाखेरि भारोपेलीसँग हामीले के गर्न सकिन्छ, मिलाउन चाहिँ सकिन्छ है। अब त्यस्तै सुनुवार भाषा चाहिँ कुनमा पर्छ भन्दा यो चाहिँ चिनिया तिब्बतीमा पर्छ। दनुवार भनिदियो भने डनको शरीर त भारी, भारोपेली भइहाल्यो। सुनुवारलाई चाहिँ सुनसँग जोड्ने नि त। अब हाम्रो नेपालले प्राचीनकालदेखि नै सुनको व्यापार कोसँग गर्थ्यो भन्दा चिनसँग गर्थ्यो, तिब्बतसँग गर्थ्यो होइन। सुन कहाँबाट ल्याइन्थ्यो भन्दा चिनबाट ल्याइन्थ्यो, तिब्बतबाट ल्याइन्थ्यो, यसरी मिलाउने हो होइन। त्यस्तै मारवाडी हुन त यो अघि नै पनि आइसकेको छ, मैले इन्डिभिजुअली ल्याएको। मारवाडी कुन भाषा परिवारमा पर्छ? भारोपेली। अब अधिकांश मारवाडीहरू भारतकै सिमाना नजिक, कतिपय त भारतै बस्छन् होइन। यसरी साथीहरू भारोपेली याद गर्न सकिन्छ। अर्को तरिका भनेको यहाँ राइमिङ लाउन सकिन्छ साथीहरू है। मा र भार, मारवाडीसँग राइमिङ मिल्ने, मारवाडी मारबाट सुरु हुन्छ, मा र भार, मा र भार, भारबाट भारोपेली भइहाल्यो। यसरी साथीहरू यसलाई मिलाउन सकिन्छ है। त्यस्तै चेपाङ कुनमा पर्छ भन्दाखेरि चिनिया तिब्बती। कसरी याद गर्ने? चेपाङ केबाट सुरु भएको छ? चबाट होइन। यो चबाट साथीहरू के छ? चिनिया तिब्बती भनेर यसलाई के गर्नु पर्यो भन्दा मिलाउनु चाहिँ पर्ने हुन्छ है त। ल साथीहरू टेस्ट वान भनेर छ, त्योभन्दा अगाडि एकचोटि सर्ट रिभिजन गरौँ अनि टेस्ट वानमा जाउँ है। ल ल हेरौँ साथीहरू, ल सुरुबाट। पूर्वी के के कुनमा पर्छ? के के भन्ने बित्तिकै केक सम्झिनु, केक कस्तो हुन्छ? गुलियो। गुलियो किन हुन्छ भन्दा चिनी मिसाएर हुने हो होइन। यसरी साथीहरू चिनियाबाट चिनीबाट चिनिया तिब्बती भयो। खाम के खाम भन्दा चिनी खाम, चिनिया तिब्बती। छन तेल, छन तेल पनि छन् चिनी पनि छन् है, चिनिया तिब्बती भइहाल्यो। राजी, राजी हुनको लागि पहिला चिन्जान त हुनु पऱ्यो नि त, चिन्जानबाट चिनिया तिब्बती भयो होइन। कागती, अब कागतीमा के मिसाउने? चिनी मिसाउने हो। जिरे खुर्सानीमा नि चिनी मिसाउने हो। लोके भनेको लौका तरकारी पनि त्यति मिठो हुन्न, चिनी मिसाउने हो, सबै चिनिया तिब्बती भयो।
अब ब्यासी भनेको बासी, के बासी भन्दा चिनी एकदमै बासी, यसरी मिलाउने। अब थकाली, गुरुङ, मगर, तामाङ उहाँहरूको अनुहार कोसँग मिल्छ? चाइनिजसँग मिल्ने हो होइन, त्यो चिनिया तिब्बती मङ्गोलियन फेस हुन्छ, यसरी मिलाउने हो। त्यस्तै भोजपुरी, मैथली, तपाईँको अवधि, राजवंशी, थारू उहाँहरू कहाँ बस्नुहुन्छ? भारतको बोर्डर नजिक बस्नुहुन्छ, त्यो भनेको भारोपेली भयो साथीहरू, इजिली भन्न सकिन्छ है। चुरेटी, चुरोट खायो भने कस्तो क्षति गर्छ? भारी क्षति गर्छ, भारोपेली भइहाल्यो। कुमाल, कुमाल भनेको कुम, कुममा कत्रो कुरा उचालेर हिँड्ने छन्, भारी कुरा, भारीबाट भारोपेली भइहाल्यो होइन, गाउँतिर यस्तै हुन्छ। अब बोटे भनेको तपाईँको बोटमा कति मान्छे छन्? भारी सङ्ख्यामा छन्, भारोपेली भइहाल्यो है। अब त्यस्तै दनुवार भनेको डन है, डनको शरीर कस्तो हुन्छ? भारी हुन्छ, भारी नहुने के डन मान्नु पर्यो, भारोपेली भइहाल्यो। अनि दरै, दरै भनेको दह्रो शरीर पनि कसको हुन्छ? दह्रो शरीर भएकाको भारी हुन्छ, यसरी मिलाउनु है। सुनुवार भनेको सुनको व्यापार कुनसँग? तिब्बतसँग, चाइनासँग हुन्थ्यो पहिले। मारवाडी कुनमा? मार भार, यसरी मिलाउने है। चेपाङको चबाट चेपाङ, चबाट चिनिया, यो त भइहाल्यो। अब टेस्टमा जाउँ है साथीहरू, ल मलाई उत्तर दिनुपर्छ है तपाईँहरूले। बोटे कुन परिवारमा पर्छ भन्ने कुरा छ। ल साथीहरू, बोटे भन्ने बित्तिकै बोट सम्झिनु, बोटमा कति मान्छे थियो? अलिअलि, कहाँ अलिअलि हो नि, भारी, भारीबाट त मैले गेस गरिसक्नु भएको छ भारोपेली। त्यस्तै माझी कुनमा पर्छ भन्ने कुरा चाहिँ, अब बोटे र माझी एउटै हो साथीहरू, माझी भने त्यही माछा मार्ने, बोटे भने डुङ्गा, त्यो कारणले गर्दा बोटे जुनमा पर्छ माझी पनि त्यहीमा पर्छ, भारोपेली यसरी मिलाउने हो। पूर्वी के के, के के भनेको केक, केकमा के मिसा हुन्छ? चिनी, चिनिया तिब्बती भइहाल्यो। त्यस्तै जिरेल, कागती, लोके कुनमा पर्छ? जिरे खुर्सानी, कागती, लौका जम्मैमा अब मिठो हुन्न भनेर के मिसाइयो भन्नु त साथीहरू? चिनी होइन, चिनिया तिब्बती भयो। कुमाल भनेको कुम, कुममा कत्रो कुरा बोकिरहेको छ भन्नु त भारी कुरा बोकेको हो नि त, भारोपेली भयो। अब दनुवार भनेको डन होइन, अब डनको शरीर कस्तो हुन्छ? भारी भरकम नै हुन्छ, भारोपेली भइहाल्यो। अब दरै भनेको तपाईँको दह्रो कुरा पनि भारी नै हुने भयो। खाम, खाम कुनमा पर्छ भन्दा के खाम भन्दा अब चिनी खाम भन्ने कुरा होइन, चिनिया तिब्बती यसरी मिलाउँ। अब त्यस्तै जाउँ साथीहरू, के छ भन्दाखेरि यो चुरेटी भनेको छ होइन, चुरेटीलाई चुरोटसँग जोड्नु। अब चुरोट खायो भने कस्तो क्षति गर्छ शरीरमा भन्दा अब क्यान्सरै हुन्छ, मान्छे मर्छ, भारी क्षति हो नि त, भारीबाट भारोपेली याद गर्ने। छन् तेल, किचनमा छन् तेल पनि छन्, अर्को तेलसँग चाहिँ के पनि छन् भन्दा चिनी पनि छन् है, चिनी पनि हुन्छ तेल पनि हुन्छ। राजी, राजी हुनको लागि के हुनुपर्छ? पहिला चिनजान त हुनै पर्यो। सुनुवार होइन, सुनको व्यापार कुनसँग हुन्थ्यो भन्दा तिब्बतसँग हुने हो, चिनिया तिब्बती। मारवाडीको कुन परिवारमा पर्छ? मा र भार होइन, यसरी साथीहरू के छ भन्दा भारोपेली भनेर यसरी के गर्ने यसलाई याद गर्न चाहिँ सकिन्छ है। त्यस्तै यसको भन्नु त मलाई गुरुङ, मगर, तामाङ, थकाली, राई, लिम्बू यिनीहरूको अनुहार कुनसँग मिल्छ भन्दा उहाँहरूको अनुहार त मङ्गोलियन वर्णको हुन्छ, चिनियासँग मिल्ने हो होइन, चिनिया तिब्बती भन्न सकिहाल्नुहुन्छ। त्यस्तै मैथली, थारू, राजवंशी, भोजपुरी उहाँहरू बस्ने सिमाना कहाँ हो भन्दा इन्डियाको, कतिपय त इन्डियामा पनि बस्छन् होइन, इन्डिया भनेको भारत भारोपेली, इन्डियाको सिमाना इन्डिया, यसरी साथीहरू के छ यसलाई मिलाउन सकिन्छ है। ल टेस्ट कतिको लाग्यो साथीहरू यो चाहिँ हेरौँ। ल पार्ट टूमा जानुभन्दा अगाडि एउटा फिडब्याक हेर्नु है साथीहरू, त्यो पनि हेर्नु है, फेरि स्किप नगर्नु। र हाम्रो क्लास तपाईँलाई कस्तो लाग्यो, कतिको इफेक्टिभ लाग्यो भन्ने कुरा भनिदिनु पर्यो बसन्तजी।
यो चाहिँ अब मैले पहिला यस्तो क्लासहरू चाहिँ ल्याएको थिइनँ। यो चाहिँ अब यही मैले चाहिँ टिकटकमा देखेर चाहिँ यो जोइन गरेको हो खासमा। अनि यो लोकसेवाको क्लास चाहिँ मैले भर्खर भर्खर तयारी गर्नु सुरु गरेको भएर यो अब यसमा चाहिँ अब जिके आइक्यू अब धेरै कुराहरू सब कुरा चाहिने भएको भएर यो अलिक इफेक्टिभ हुन्छ भनेर जोइन गरेको। अब यति लामो हुन्छ भन्ने चाहिँ पहिला मलाई पनि थाहा थिएन। अब त्यो अलिअलि चाहिँ त्यो युट्युब टिकटकतिर अलिअलि यसो त्यो हुन्छ नि सर्ट सर्ट लजिकहरूको त्यो भिडियोहरू आइरहेको हुन्थ्यो, त्यो भएर चाहिँ अब यो अलि नै इफेक्टिभ हुन्छ भनेर जोइन गरेँ। अब यो सोच्यो भन्दा अलिक बढी धेरै नै इफेक्टिभ रहेछ भन्ने कुरा चाहिँ देखियो। अब पहिला एक्सपिरियन्स नै गरेको थिएन। अब तपाईँको चाहिँ अब डिफ्रेन्ट टाइप अफ लजिक जस्तै अब त्यो मेमोरी प्यालेस, त्यसपछि अर्को यो के भन्छ अर्को यो फिगर बनाउने अनि माइन्डमा खेलाउने, अनि त्यसपछि त्यो लजिकल्ली डिफ्रेन्ट कुराहरू जोड्ने, अनि अब जस्तै अब त्यो लाइनहरू कसरी सम्झिने, अब डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकबाट अब कुन टेक्निक चाहिँ कुन कुरामा एप्लाई हुन्छ भन्ने कुरालाई ठ्याक्क ठ्याक्क लाएर गऱ्यो भने चाहिँ अलिक बढी इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ देखियो। अब त्यही भएर समग्रमा चाहिँ यस किसिमको तालिमहरू लिनु चाहिँ सबैलाई उपयुक्तै हुन्छ भन्ने कुरा चाहिँ देखियो।
हुन्छ ल, thank you very much है। ल तपाईँलाई लागेको कुरा भन्दा चाहिँ जस्तो लाग्यो त्यही भन्दा हुन्छ है साथीहरू, यहाँ फेरि केही पुस गर्नु पर्दैन, जस्तो लाग्छ त्यही भन्दै हुन्छ, केही पर्दैन।
हजुर सर, हजुर। मैले चाहिँ यो क्लास लिनुको मुख्य उद्देश्य चाहिँ मलाई चाहिँ यो डेटको लागि भनेर लिएको थिएँ, डेटहरू कन्ठ गर्न अलिक गाह्रो हुन्थ्यो भनेर। अनि मैले चाहिँ अब यो अरू त लगभग मैले सोचेको पनि थिइनँ यसरी हुन्छ भन्ने खालको। मैले चाहिँ डेटको लागि चाहिँ अलिक अप्ठ्यारो हुन्थ्यो, अरू त म नि यसरी अलिक ट्रिक बनाएरै गर्ने प्रयासहरू गर्थेँ, तर डेट चाहिँ अब सम्झिन गाह्रो हुन्थ्यो, त्यस कारण डेटको लागि भनेर लिने कोसिस गरेको हो। तर अब यहाँ लिँदा पनि सोचे भन्दा 10 गुणा 50 गुणा नै बढी इम्प्लिमेन्ट हुने भयो, त्यो कारण एकदम ठिक छ। म अब यो पढाइ सँगसँगै अब मेरो यो नासुको सेकेन्ड पेपर पनि एक्जाम भएर म त्यति यो दिउँसो प्र्याक्टिस गर्न चाहिँ पाइरहेको छैन। अब यो एक्जाम सकिसकेपछि चाहिँ म फुल यसमै अब हजुरले पढाएको कुराहरू नै इम्प्लिमेन्ट गरेर पढ्ने हो।
ठिक छ, एकदम राम्रो छ।
सर एकदमै राम्रो लाग्यो, तर मैले यसै प्यासेजको लागि लिएको थिएँ यो क्लास, अनि त धेरै राम्रो लाग्यो। तर प्र्याक्टिस गर्नुपर्छ, अनि प्र्याक्टिस नगर्दाखेरि सबै बिर्सिन्छ। त्यसै मैले पहिला पनि क्लास लिएको थिएँ अर्को सरसँग, अनि त्यति इफेक्टिभ भएन, अनि राम्रो भएन। अनि हजुरको क्लास लिँदाखेरि धेरै राम्रोसँग बुझ्यो, अनि तपाईँले धेरै हामीलाई सहयोग गर्नुभयो। धन्यवाद।
मलाई चाहिँ राम्रो लाग्यो। मेमोरी प्यालेस सिस्टम धेरै राम्रो लाग्यो। अनि नम्बरिङ सिस्टमबाट गर्दाखेरि अनि मलाई संविधानहरू प्राय सबै आयो, धारा भागहरू, अनि धेरै इफेक्टिभ भयो। पोइन्टहरू धेरै घोक्न सक्ने, अनि 12-15वटा पोइन्ट मैले मेमोरी प्यालेसबाट सजिलै उति बेलै 2 मिनटमै गर्न सक्छु।
सिकाउने तरिका चाहिँ एकदम राम्रो लाग्यो सर। बिचमा चाहिँ चौथो क्लासबाट जोइन भएँ, फेरि बिचमा 5 र 6को क्लास लिएँ, त्यसपछि फेरि ग्याप भयो मेरो, 9-10 दिन जति ग्याप भयो। त्यस पछाडि चाहिँ कन्टिन्यू लिइराखेको छु। यो अहिले लिइरहेको चाहिँ एकदम राम्रो भइरहेको छ सर।
हुन्छ ल, thank you.
तिथि मितिहरू कण्ठ गर्नै एकदम गाह्रो हुने। अनि अब जस्तै दास प्रथाको अन्त्य कहिले भयो भन्दाखेरि 81 अन्त्य भयो भनेर चाहिँ मैले कण्ठ गरेको थिएँ। त्यसपछिबाट चाहिँ अब महिना गते कसरी कण्ठ गर्ने त्यतापट्टि फेरि मेरो दिमाग आउट भयो। अनि के गर्ने के गर्ने, अनि त्यो स्क्रोल गरिरहेको थिएँ त्यो टिकटकमा हजुरको। अनि त्यहाँबाट त अब जस्तो पनि सबैले त्यही अनुसारले अब हजुरको सबै संविधान 308वटै कण्ठ गरे भनेर भन्नुहुन्छ, यो फेक हो कि के हो भनेर सबै। अनि तपाईँको त्यो सबै टिकटक च्यानलमा सबै हेरिसकेपछि फेरि मैले युट्युबमा नि गएर सब्सक्राइब गरेँ। अनि तपाईँको त्यो एक दुईवटा सर्ट भिडियो हेरेँ, अनि एकदम ठिक लाग्यो कि मलाई। त्यो हजुरले गिटार बजाउँदाखेरि स्पेस हुनपर्छ भनेर, अनि ठ्याक्क त्यो मेरो दिमागमा सेट भइसकेको थियो कि सेट भइसकेको थियो, जहाँबाट सोद्धाखेरि पनि आउने खालको भइसकेको थियो। अनि टेक्निक चाहिँ यस्तो हुँदो रहेछ, अब एकदम इजी, जतिवटा कण्ठ गरे पनि कस्तो। पहिला मैले एउटा डेटहरू सम्झिनलाई, एउटा घटनाहरू सम्झिनलाई मलाई एक हप्ता 2 हप्ता जति लाग्थ्यो। अहिले ठक्क टाइम मिलाएर मैले आधी घन्टा जति टाइम निकाल्यो भने नि त्यो कण्ठ भएर मजाले टाइम अरू पनि मैले पढ्न भ्याउँछु क्या अहिले चाहिँ। अब मेडिटेसन गराउँदाखेरि पनि त्यसलाई महसुस गर्नु है, त्यसलाई छाम्नुहोस् बसार्नुहोस् भनेर भन्दाखेरि चाहिँ ठ्याक्कै अब त्यो लङ टर्म मेमोरीमा गइसकेको हुन्छ है सर। अब संविधानको धाराहरू, संविधानको धारा घोक्दा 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 दिमाग आउट भइरहेको थियो। संविधानको धारा अब त्यो संशोधन नहुन्जेलसम्म अब त्यो ठ्याक्क अब दिमागमा बसिसक्यो।
सरले चाहिँ अब मेमोरीमा कति क्षमता हुन्छ, मिड टर्म लङ टर्म कसरी याद गर्ने, धेरै तरिका प्रयोग गरेर रिभिजन कसरी गर्ने, प्याराग्राफ याद कसरी गर्ने, खानपिन श्वास प्रश्वास जस्ता कुराहरू, योगा जस्ता कुराहरू। अनि सरको विशेषता चाहिँ सस्तो शुल्क रहेको छ। त्यसपछि विद्यार्थीको गुनासो तथा समस्या तत्कालै समाधान गरिदिने, आफू व्यस्त छु नभन्ने सरको त्यो एकदम राम्रो विशेषता। अनि इमान्दारी हुनुहुन्छ सर, त्यस्तो फट्याइ गर्ने यताउति केही छैन, यो एकदम राम्रो लाग्छ सर। सरको चाहिँ धेरै कुराले गर्दा विद्यार्थीहरूलाई इफेक्टिभ क्लास छ। स्कुल क्याम्पस अनि लाेकसेवा, कोरियन धेरै क्षेत्रमा काम लाग्ने टेक्निकहरू सरले दिनुहुन्छ। उहाँको त्यस्तो पैसा कमाउने उद्देश्य भन्दा पनि विद्यार्थीलाई पास गराउने अनि विद्यार्थीको जीवन खुसी बनाइदिने उद्देश्य छ। त्यसको लागि सबै हामी विद्यार्थीहरूले उहाँलाई एकदम तारिफले मात्रै पुग्दैन, उहाँको यो योगदानको कदर गर्दै, हामीले उहाँको मेहनतको कदर गर्दै आफूले पनि नाम निकालेर उहाँको पनि नाम उच्च गराएर नाम रोसन गर्नुपर्छ।
एकदमै राम्रो छ। मैले चाहिँ अब 1-2 वर्ष भन्दा पनि 3-4 वर्ष जति भयो होइन, अब प्रथम पत्र मात्रै निक्लिने नि, अब सेकेन्ड पत्रको विषयको त एकदमै अप्ठ्यारो हुने क्या लाेकसेवामा, यो याद गर्नलाई। अनि त्यसको लागि लिएको थिएँ, अनि एकदमै राम्रो लाग्यो सर। यो अगाडि नै लगायो भए त धेरै माथि पुगिन्थ्यो कि जस्तो पनि अनुभव।
ल साथीहरू, तपाईँले फिडब्याक हेरिसक्नु भएको छ, पार्ट टूमा जाउँ है त। अब पार्ट टूमा जाँदाखेरि साथीहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ अर्को आयो पहरी अनि पहारी भनिदिन्छ है, दुवै हो, यहाँ एउटा मात्रै पहरी पहारी दुवै हो। यो चाहिँ कुन भाषा परिवारमा पर्छ भन्दा चिनिया तिब्बती।
अब प्रहरीलाई यस्तो प्रहरी सम्झिने हो कि साथीहरू, प्रहरीसँग हामीले के गर्नुपर्छ भन्दा चिनजान गर्नुपर्छ। प्रहरीसँग चिनजान गरेको राम्रो होइन। प्रहरीसँग चिनजान गरियो भने तपाईँको के त भन्दाखेरि पछि केही घटना हो भने बोलाउन सजिलो हुन्छ। त्यही भएर प्रहरीसँग के गरौँ भन्दा चिनजान गरौँ भन्दा चिनजानबाट चिनिया तिब्बती यसरी मिलाउनु है। अब लोमे, लोमे भनेको कुन परिवारमा पर्छ भन्दा चिनिया तिब्बती। लोमेलाई ल्वाम्म खाएको भन्दा न, के ल्वाम्म खाइयो भन्दा चिनी। अघि नै खाम भाषा कुनमा पर्छ भन्दा के खाम, चिनी खाम। कसरी खाम भन्दा ल्वाम्म हात हालेर खाम होइन। ल्वाम्म हात हालेर के खाम, चिनी खाम, ल्वाम्मै चिनी खाम, यसरी मिलाउनु लोमे ल्वाम्म। उर्दू, उर्दू कुनमा पर्छ भन्दा भारोपेली भनेको चाहिँ। अब यो एउटा कुरा साथीहरू, उर्दू भनेको इस्लाम धर्मावलम्बीहरूले प्रायः तपाईँको बोल्ने हो, त इस्लामको भाषा त भएन, त्यो पनि होइन, उर्दूको कुरा भयो। अब उर्दू अधिकांश हामीलाई नियरेस्ट थाहा भएको भनेको पाकिस्तानमा बोल्ने गर्छन् है। पाकिस्तानको सिमाना नजिक कुन देश छ भन्दा भारत छ, भारतैबाट टुक्रिएको पहिला होइन। त्यो कारणले गर्दा उर्दू तपाईँको बोल्ने पाकिस्तानमा होइन। अनि तपाईँको के त भन्दा पाकिस्तानको नजिक भारत। अझ तपाईँले हेर्नु भने साथीहरू उर्दू र भारतीय यो उर्दू र हिन्दी भाषाको अधिकांश शब्दहरू मिल्छ है। त्यो कारणले गर्दा उर्दू कुनमा भन्दा भारोपेलीमा, यसरी यसलाई मिलाउने है त। तपाईँले अलिअलि साथीहरू उर्दू केही शब्दहरू, उर्दू डायलगहरू सुन्नुभयो, हिन्दी सुन्नुभयो भने एउटै एउटै जस्तो सुनिन्छ है। तर उर्दू र हिन्दी साथीहरू एउटै, उर्दू बोल्ने र हिन्दी बोल्ने देश पनि सँगसँगै है, भारोपेली यसरी मिलाउने। त्यस्तै मेचे कुसुन्डा कुन परिवारमा पर्छ भने चाहिँ मेचे कुसुन्डा चिनिया तिब्बतीमा पर्छ। अब मेचेलाई मेचसँग मिलाउनु न, मेच कुर्सी भन्नु न मेचे कुसुन्डालाई, मेच कुर्सी, मेचे कुसुन्डा। मेच कुर्सीमा के छ भन्दा यो चिनी नै चिनी छ नि त है। त्यस्तै थामी भाषा कुन परिवारमा पर्छ? चिनिया तिब्बती है, थामी। अब अहिले साथीहरू के छ भन्दाखेरि तपाईँलाई कतिको थाहा छ पनि होइन, अहिलेका मान्छेहरूलाई थामी नसक्नु तरिकाले कुन रोग लाग्छ? चिनी रोग लाग्छ, सुगर है। थाम्नै नसक्ने गरेर बढिरहेछन् अहिले। अब त्यो अस्वस्थ जीवनशैली, निन्द्रा पुगेको हुन्न, एक्सर्साइज गरे हुन्न मान्छेले, बढी मात्रामा तपाईँको कार्बोहाइड्रेटका सोर्सेसहरू बढी खाइरहेछन्। त्यही भएर थाम्नै नसक्ने गरेर के लाग्छ मान्छेलाई? चिनी रोग लाग्छ कि, चिनिया तिब्बती भनेर साथीहरू के छ भन्दा यसरी मिलाउने। त्यस्तै बुझा भन्ने भाषा कुन परिवारमा पर्छ भन्दा चिनिया तिब्बती। बुझालाई बनाउनु बुझ होइन, बुझ कसरी बुझ भन्दाखेरि पहिला चिनजान गर न, बुझ्नुभन्दा पहिला चिनजान गर होइन, बुझ चिनजान गर, बुझिसकेपछि चिनजान गर राम्रोसँग, बुझिसकेपछि अझ राम्रोसँग चिनजान हुन्छ होइन। बुझ चिनजान गर, अब त्यही त हो नि, बुझ चिनजान गर होइन, बुझ चिनजान गर, त्यही त हो है। चिनजानबाट चिनिया तिब्बती मिलाउनु। त्यसै ngोल्पा भन्ने भाषा, मनाङ भन्ने भाषा कुन परिवारमा पर्छ? चिनिया तिब्बती भनेको छ। ngोल्पालाई डोल्पा जिल्लासम्म बनाउनु होइन, मनाङ त मनाङै भइहाल्यो नि। अब डोल्पा र मनाङको माथि कुन देश छ भन्दा चाइनै छ। उत्तरमा कुन देश छ भन्दा डोल्पाको उत्तरमा पनि तपाईँको चिन नै हो होइन, मनाङको उत्तरमा पनि चिनै हो, यिनीहरू चिनकै सिमानासँग मिल्ने हो। त्यो कारणले गर्दा चिनिया तिब्बती यसरी मिलाउने। त्यस्तै दुरा भाषा कुन परिवारमा पर्छ? चिनिया तिब्बती। अब यो 2025 फोटो होइन, पिएमएन, यसलाई चाहिँ के छ भन्दाखेरि पिएमएनबाट ल्याएको फोटो है, नेपालका तपाईँको पुरानो पुरानो म्युजियममा राखिएका फोटोहरू हेर्नु। अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि यो चिनी लिनको लागि, अब प्रायः यो त नुन लिनको लागि जान लागेको फोटो भन्ने हेरेको थिएँ मैले, त्यही पनि अहिले चिनीसँग मिलाइदिउँ होइन। चिनी लिनको लागि मान्छेहरू कहाँ जान्थे भन्दा दूर दूर जान्थे। म त दूरदेखि आएँ चिनी लिनको लागि, दूर जानु पर्थ्यो साथीहरू, के लिनको लागि भन्दा चिनी लिनको लागि यसरी दूर दूर लाइन जानु पर्थ्यो है। अब त्यस्तो थियो नि त पहिला, अहिले पो जहाँ पनि पाइन्छ, पहिला त पाइँदैन। अब राउटे कुन परिवारमा पर्छ? अस्ति भर्खर साथीहरू ऋषि धमलाले राउटेको इन्टरभ्यू लिएको हेर्नु भएको थियो होला होइन, राउटेलाई गएर के के दिएको थिएँ एकचोटि युट्युबमा सर्च गरेर नि हेर्नुहोस्। अब मैले अहिले देखाइदिएँ भने कपिराइट लाग्छ फेरि होइन, मैले देखाउनु मिल्दैन। राउटेहरूलाई धमलाले के बाँडे भन्दा चिनी बाँडे भन्दैन, राउटेहरूलाई चिनी बाँडे होइन, राउटेसँग चिनजान गरे है। यसरी साथीहरू के छ भन्दा राउटेलाई धमलाले चिनी बाँडेको थिए, बाँड्न त खसी ससी के के बाँडेको थियो, त्यही पनि अहिले चामल पनि बाँडेको थियो, चामल पनि चिनीमै पर्छ है, चामल पनि भित्र हो नि त फेरि सुगरै होइन, 30 कति कति बोरा कति बोरा चामल बाँडे भनेर आइरहेको थियो। राउटेहरूलाई के बाँडे धमलाले भन्दा चिनी बाँडे भनेर साथीहरू के छ भन्दा मिलाउने। अब अर्को हेर्नु त, वायु भनेको कुन परिवारमा पर्छ भन्दा चिनिया तिब्बती। वायुलाई उल्टाइदिनु न, वायुलाई उल्टाउँदा के हुन्छ? युवा होइन, युवा। अहिलेका युवाहरूलाई के रोग लागिरहेछ भन्दा कम उमेरमा चिनी रोग लागिरहेछ, सुगर लागिरहेछ होइन। युवाहरूलाई त तपाईँको अब कहाँ गयो, युवाहरूलाई वायुलाई उल्टाइदिनु युवा बनाउनु। युवाहरूलाई के रोग लागेको छ भन्दा चिनी रोग लागेको छ, डायबिटिज टेस्ट गरिरहेको देख्न सक्नुहुन्छ होइन। युवाहरूलाई चिनी रोग, वायु, युवा, चिनिया तिब्बती, चिनी रोग यसरी मिलाउनु। अब भ्रमु होइन, भ्रमु भनेको कुन परिवारमा? चिनिया तिब्बती। हामी भ्रममा परिन्छ होइन, कुन बेलासम्म रे? नचिनेसम्म है, नचिन्दासम्म भ्रममा परिन्छ होइन। वा तपाईँको के त भन्दाखेरि भ्रममा परिन्छ, त्यो कारणले गर्दा राम्रोसँग चिनजान गर्नुपर्छ कि होइन, नत्र त भ्रममा परिहालिन्छ नि। भ्रममा किन परिन्छ भन्दाखेरि राम्रोसँग चिनजान भएन भने भ्रममा परिन्छ है। त्यही भएर चिनजानी हुनैपर्छ, नत्र भ्रममा परिन्छ। न भ्रममा परियो, किन परियो भन्दा चिनजान थिएन, के गर्ने यस्तै छ। अब त्यस्तै अर्को हेरौँ है त, धिमाल कुनमा पर्छ भनेको छ चिनिया तिब्बती। अब धिमाललाई बनाउनु साथीहरू हिमाल बनाउनु न, हिमाल है। अब हाम्रो हिमालको सिमाना कुनसँग जोडिएको छ भन्दा चिनसँग जोडिएको छ, तपाईँलाई थाहा छ है। हिमालको सिमाना हिमाल धिमाल, अब जस्तै यो नेपालको उत्तरी एरियामा हिमाल छ गरी, उत्तरी एरियामा चीन पनि छ। अब हिमालको सिमाना कुन छ भन्दा चीनसँग जोडिएको छ। यसरी साथीहरू हिमाल हिमाल यसरी मिलाउने होइन। अब यसमा के भन्ने भने हिमाल पारी चीन छ है, यसरी मिलाउने। ल टेस्ट टू भनेको छ, त्योभन्दा अगाडि एकचोटि रिभाइज गरौँ साथीहरूले, क्विक गरौँ है एकदम। प्रहरी कुन भाषामा पर्छ? प्रहरीसँग चिनजान गरेको राम्रो होइन, चिनजान गर्यो भने पछि केही आपत आइपर्दाखेरि बोलाउनु सजिलो हुन्छ नि त। लोमे भनेको लम्बै के निकालेको? चिनी निकालेको है, यसरी मिलाउनु। अब उर्दू र हिन्दी त उस्तै उस्तै हुन्छ भनेर मैले भनिहालेँ। हिन्दी बोल्ने इन्डिया, उर्दू बोल्ने पाकिस्तान नजिकै छ, यसरी भारोपेली मिलाउन सकिन्छ। मेचे कुसुन्डा भनेको मेचमा कुर्सीमा के छ भन्दा चिनी छ। अब थामी भनेको अहिले थामी नसक्नु गरेर मान्छेले चिनी रोग लागेको छ हेर्नु है। अब कसलाई भन्दा युवाहरूलाई लागेको छ, वायु, त्यसरी मिलाउने। पूजा कुनमा पर्छ भन्दा पूजा भनेको पहिला बुझ अनि चिनजान गर भन्ने कुरा हुन्छ नि त, बुझ चिनजान गर, बुझा चिनिया तिब्बती, यसरी मिलाउने। अब अर्को हेरौँ मोल्पा मनाङ। अब डोल्पा भन्ने जिल्ला, मनाङ भन्ने जिल्ला त चिनकै बर्डरमा पर्ने जिल्ला हुन्छ है। दुरा, अब पहिला दूर दूर यसरी जान्थे मान्छेहरू चिनी लिनको लागि, अब पाइन्थेन क्या। अब राउटेलाई हाम्रो धमलाजीले के बाँड्नुभयो? चिनी बाँड्नुभयो होइन। अब त्यो खसी ससी बाँडेको त आइरहेको थियो। वायु भनेको युवा, युवाहरूलाई आजकल के रोग लाग्छ भन्दा चिनी रोग लाग्छ, मान्छेलाई साह्रै गाह्रो, किडनी बिग्रेर यताउता हैरान छ है। भ्रमु भनेको भ्रम। अब हामी भ्रममा पर्नको कारण किन हो भन्दा चिनजान नभएर भन्दा। अब चिनजान छैन भ्रममा परिन्छ भने गाह्रो छैन, चिनजान भयो भने भ्रममा परिँदैन। अब भ्रममा परे परै छ मान्छे, किन भन्दा राम्रोसँग चिनजान छैन है। हिमाल भनेको हिमाल, अब हिमाल पारी कुन देश छ अरे? इन्डिया होइन, होइन चाइना हो। हिमाल पारी कुन देश नेपालको भन्दाखेरि चाइना हो है। चाइनाबाट चिनिया तिब्बती यसरी यसलाई के गर्ने मिलाउनु चाहिँ पर्ने हुन्छ। अब टेस्ट टूमा जाउँ है त। ल साथीहरू मलाई उत्तर दिनु ल, यसको चाहिँ उल्टोबाट गरौँ त, तलबाट है, जसरी गरे नि भयो त। वायु कुनमा पर्छ भनेको छ, ल वायुलाई उल्टाउँदा के हुन्छ भन्नु त ल मनमा नै युवा होइन। युवाहरूलाई अहिले कुन रोग लाग्छ अरे? फेरि प्रेसर लाग्छ भन्नु होला है, फेरि प्रेसर होइन अहिले सुगर भन्नु पर्यो, चिनी रोग चिनिया तिब्बती। अब दुरा भनेको दूर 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 मान्छे किन जान्थ्यो अरे? चिनी लिन होइन। मेचे कुसुन्डा, अब मेचमा कुर्सीमा के राखेको थियो? चिनी राखेको थियो। लोमे भनेको लम्बै हात हालेर निकाल्ने कि के लम्बै निकाल्ने भन्दा चिनी है। पहरी अनि पहारी पनि हो, दुइटै हो। पहरी पहारी कुनमा भन्दा तपाईँको प्रहरी छ, चिनजान भए राम्रो हुन्छ, चिनिया तिब्बती। उर्दू भनेको तपाईँको के भयो? उर्दू र कुन भाषा सँगसँगै मिल्ने? हिन्दी, भारतीय भाषा, भारोपेली है। धिमाल भनेको हिमाल, अब हिमाल पारी कुन देश नेपालको? चीन होइन, चीन र तिब्बत हो, तिब्बतै भन्नु पर्यो, चिनिया तिब्बती। अब बुझा, बुझा भनेको पहिला बुझ अनि के गर भन्दा चिनजान गर, चिनिया तिब्बती। भ्रमु, किन भ्रममा परियो अरे? अब चिनजानै भएन के अरे, चिनिया तिब्बती। अब मनाङ मोल्पा होइन को पारी कुन जिल्ला कुन देश भन्दा चीन होइन। यसरी साथीहरू के छ भन्दा यसलाई मिलाउनु चाहिँ पर्यो। अब पार्ट थ्रीमा जाउँ है। अब जस्तै आग्नेय भाषा परिवार भन्ने छ, यसमा धेरै त छैन, एउटा सतार भन्ने छ, अर्को अडिया भन्ने छ होइन। सतार र अडिया, यो आग्नेय भाषा परिवारभित्र कुन पर्छ नि? एउटा सतार पर्छ, अर्को अडिया पर्छ है। अब यसलाई कसरी मिलाऊँ भन्दा आग्नेयलाई आँगन सम्झिने हेर्नु, आँगनमा के त भन्दाखेरि साथीहरू तार लाएर अडियो बजाएर हामी के त भन्दा नाच्दैछौँ है। आँगनमा के लगाएको भन्दा आँगनमा अडियो लगाएको, अडियो होइन, आँगनमा अडियो लाएर हरियो काँक्रा करेम करेम मकै बारी दरेम दरेम ओ होइन भनेर साथीहरू डान्स गर्दैछौँ हामी। आँगनमा के लाउने? अडियो लाउने, अडियोबाट अडिया यसरी मिलाउने। अब अडिया लाउँदा तार त मिलाउनै पऱ्यो नि त होइन। तारबाट साथीहरू के छ भन्दा सतार यसरी मिलाउन सकिन्छ, नत्र सतारलाई नि इन्डिभिजुअली जोड्ने। कोही मान्छेले सताको सतै गरिदियो भने हामीले कहाँ फालिदिन्छौँ त्यसलाई? आगोमा फालिदिन्छ। मलाई सता सतै गर्ने मान्छेलाई आगोमा मैले जलाइदिन्छु भनेर साथीहरू आगोबाट पनि आग्नेय मिलाउन सकिन्छ है। यो तरिकाले पनि मिलाउन चाहिँ यसमा सकिन्छ। अर्को हेर्नु साथीहरू झागड, झागड भन्ने भाषा कुन परिवारमा पर्छ भन्दा द्रविड परिवारमा पर्छ भने चाहिँ अब झागड भनेको झगडा, झगडा परिरहेको छ। झगडा चाहिँ मान्छेहरूको प्राय के कुरामा पर्छ भन्दा द्रव्यमा पर्छ कि, द्रव्य भने पैसा होला नि। झगडा के कुरामा पर्छ भन्दा झगडा तपाईँको द्रव्यकै विषयमा झगडा परिरहेको हुन्छ होइन। झगडा पर्ने भनेको द्रव्यकै विषयमा हो नि त, द्रविड भन्ने यसरी मिलाउने। अब त्यस्तै अर्को हेर्नु त खालिङ, डोटेली, खस अनि उराउ, अब यो चारवटा भाषा छन्। यो चाहिँ कुनमा छ भन्दा अन्य भनेर लेखाएको छ कि नेपाल परिचयमा होइन, त्यो अन्यभित्र राखिदिनु त। खालि अन्य कुरा मात्रै गर्छ भनेर मिलाउनु। कतिपय मान्छेको बानी के हुन्छ भन्दा खालि चाहिने कुरा केही नगर्ने, खालि अन्य कुरा गर्ने, खालि अन्य कुरा मात्रै गर्ने। अनि तपाईँको के त भन्दा खस खस गर्ने, अन्य कुरा गर्ने काम छैन होइन, खालि अन्य कुरा गरिरहेको छ। जति बेला नि अन्य ठाउँमा गएर खस खस मात्रै गरिरहेको छ होइन। त्यस्तै उराउ, उराउ कुनमा पर्छ भन्दा उराउ उम्राउ, उम्राउ किसानहरूले कहाँ उम्राउँछन् भन्दा अन्य ठाउँमा उम्राउँछन्, घरै त उम्राउनु हुन्थ्यो, खेत खेत भने अन्य ठाउँ। कहाँ गएर उम्राउ भन्दा अन्य ठाउँमा गएर उम्राउ। ल के उम्राउ भन्दाखेरि उम्राएको कुरालाई पछि अन्न बनाउने हो के अरे होइन, अन्न, अन्न भनेको अब तपाईँ बुझिहाल्नुहुन्छ। के उम्राउ भन्दा अन्न उम्राउ, पछिको लागि अन्न उम्राउ, अन्य भनेर मिलाउन सकिन्छ। अब डोटेलीलाई तपाईँको के त भन्दाखेरि यो डिओटी डटसँग मिलाउनु है, डोटेली डिओटीलाई डोटेली, डिओटी डटसँग मिलाउनु। अब डट पेन पनि कहाँबाट लिने भन्दा अन्य ठाउँबाट लिने भनेर साथीहरू यसरी मिलाइदिनु है। खालि अन्य कुरा गर्छ, डट पेन अन्य ठाउँबाट, खस खस अन्य ठाउँमा गएर, पुराउ भनेको के त उम्राउ, के उम्राउ भन्दा अन्न, अन्नबाट अन्य मिलाउन सकिन्छ।
यसरी साथीहरू के छ भन्दा यसलाई मिलाउन चाहिँ सकिन्छ है। एकचोटि यो चार्ट पनि रिभाइज गरौँ त। अडिया कुन भाषा परिवारमा पर्छ अरे? अडियो लाएर हामी कहाँ नाचेको? आँगनमा, आँगनबाट आग्ने है। सतार कुनमा पर्छ? साह्रै सता सतै गर्ने मान्छेलाई आगोमा लगाएर फालिदिने, आग्नेय भइहाल्यो। अब झागड, प्रायः झगडा मान्छेको केमा पर्छ भन्दा द्रव्यमै पर्ने हो कि, द्रव्यबाट द्रविड मिलाउनु होइन। त्यस्तै खालिङ भने जस्तो खालि अन्य कुरा गर्ने, डटपेन लिन अन्य ठाउँमा जानु पऱ्यो होइन। खस खस धेरै गर्ने भनेको तपाईँको अन्य ठाउँमा गएर, उराउ भनेको तपाईँको के त भन्दा उम्राउ, के उम्राउ भन्दा अन्न उम्राउ, यसरी साथीहरू मिलाउने। ल अब यसको भन्नु नि त मलाई, ल सतार कुनमा पर्छ अरे? सता सतै गर्ने मान्छेलाई आगोमा फालिदिने, आग्नेय भइहाल्यो होइन, आग्नेय भइहाल्यो। अडिया कुनमा भन्दा अडियो लाएर आँगनमै नाच्ने हो प्रायः मान्छे, आग्नेय भइहाल्यो होइन। झागड भनेको झगडा, झगडा केमा हुन्छ मान्छेको? प्रायः द्रव्यमा, द्रविड भइहाल्यो। खालिङ भनेको कुनमा पर्छ अरे? खालि अन्य कुरा मात्रै गर्ने होइन, अन्य भइहाल्यो। उराउ भनेको उम्राउने, के उम्राउने? अन्न, अन्य भइहाल्यो। खस कुनमा पर्छ भन्दाखेरि अब तपाईँको खसखस गरेर अन्य ठाउँमा होइन हल्लाएर भन्ने अन्य भइहाल्यो है। यसरी साथीहरू के छ भन्दा हामीले मान्न सकिन्छ। एउटा छितुरिङ भन्ने चिनिया तिब्बतीमा पर्छ। छितुरिङलाई तपाईँले छिटो छिटो चिनी खाऊ भनेर मिलाउनु चाहिँ, अब छिटो छिटो चिनी खाने, छितुरिङ, छितुरिङ भनेको तपाईँको छिटो त्यहाँ रिङमा जानु पर्यो लड्नको लागि, बक्सिङ लड्नको लागि इनर्जी छैन, त्यही भएर छिटो छिटो चिनी खाऊ है। यसरी साथीहरू छितुरिङ चिनिया तिब्बती, यो तरिकाले तपाईँले मिलाउन सक्नुहुन्छ। अब साथीहरू के छ भन्दाखेरि यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट त हान्नु नै हुन्छ भन्ने कुरामा ढुक्कै छु। अब भिडियोलाई के गर्नु पर्यो भन्दा लाइक पनि गर्नु पर्यो, सेयर पनि गर्नु पर्यो, कमेन्ट हान्नु पर्यो। र क्लास लिनको लागि साथीहरू है, मेमोरी पावर क्लास छ लाेकसेवा बेस्ट। अब त्यहाँ तपाईँले साथीहरू के छ भन्दा टेक्निक सिकाउनेदेखि लिएर अधिकांश विषयवस्तु त मैले याद गराउने भयो, त्यो त मेरो जिम्मामा हुने भयो साथीहरू होइन। अब त्यो कारणले गर्दाखेरि क्लासमा आउनको लागि त्यो जुन त्यो वाट्सएप नम्बर छ त्यसमा त मेसेज गर्नै पर्यो है, इन्ट्रेस्टेड फर क्लास लेख्नै पर्यो। अब लाइभ क्लासदेखि लिएर रेकर्डेड भिडियो सबै उपलब्ध भइहाल्छ, त्यो पनि लाइफ टाइमको लागि। त्यो ढुक्क भएर साथीहरू आउने हो होइन। अलिअलि मेहनत तपाईँले पनि गर्नु पऱ्यो, बाँकी त मेरो जिम्मा छोडिदिने हो। त ए मेरो प्याटर्नमा जानु पऱ्यो अलिक क्लास भन्दै यो भिडियो कस्तो लाग्यो साथीहरू के छ भन्दाखेरि प्रतिक्रिया दिनु होला। अरू कुन कुन भिडियोहरू साथीहरू चाहिएको छ? आजकल मैले त्यति भिडियो हाल्न पाएको छैन साथीहरू। यो अलिकति एउटा कुरा मैले तपाईँलाई फेरि के भने भन्दाखेरि यो भिडियो साथीहरू चोरचार गरेर यताउता हाल्ने काम चाहिँ नगर्नु होइन। यति बनाउने कति मिहिनेत लाग्छ हामीलाई स्लाइड बनाउने यताउता, त्यो कारणले गर्दा भिडियो चोरचार गर्ने यताउता काम पनि नगरिदिनु होला। र भिडियो कस्तो लाग्यो साथीहरू त्यो कमेन्ट गरिदिनु। र हाम्रो भेट चाहिँ क्लासमै होस् भन्ने चाहँदै क्लास लिनको लागि तलको नम्बरमा 9846659796मा इन्ट्रेस्टेड फर क्लास लेखेर साउनको 28-29बाट ठ्याक्कै मैले डेट फिक्स गरेँ होइन, मेसेज गर्नु साथीहरू। म चाहिँ केही समयमा होइन, केही समय भनेको अब त्यो आज कति गते, आज 18 गते, आजै बेलुकासम्म नत्र भोलि बिहानसम्म हामी फिक्स गर्दैछौँ। त्यसपछि साथीहरू हामी चाहिँ तपाईँलाई डिटेल्सहरू पठाउँला, त्यसपछि एकोर्डिङली अरू काम चाहिँ गरौँला। ल यति भन्दै साथीहरू के छ भन्दाखेरि हाम्रो भेट चाहिँ क्लासमै होस् भन्दै मस्त रहनु होला, खुसी रहनु होला, स्वस्थ रहनु होला भन्दै यो भिडियोबाट म यहीँ अन्त्य, भिडियोलाई मैले यहीँ बिट मार्दै त। ल thank you very much.